Hello guys, welcome back to Learndemy. र अस्तिको भिडियोमा चाहिँ मैले तपाईहरुलाई ब्लग वेबसाइट कसरी बनाउने भनेर सिकाएको थिएँ। सो तपाईले हेर्नुभएको छैन भने माथिको आई बटनमा दबाएर हेर्नुहोला। अब आज चाहिँ हामीले त्यो कम्प्लिट गर्छौँ। अस्ति चाहिँ हाम्रो फर्स्ट पेज मात्र बनाएर भ्याएको थियौँ। सो आज चाहिँ हामीले त्यो वेबसाइटलाई कम्प्लिट गर्नेछौँ। So let's get started. Learndemy.ga को वेबसाइट बनाइरहेका छौँ। म तपाईहरुलाई देखाइहाल्छु हामीले कस्तो वेबसाइट बनाउन लागिरहेका छौँ भनेर। एकचोटि फेरि त्यो भिडियोमा पनि मैले देखाएको थिएँ, तर फेरि म देखाउन चाहन्छु तपाईहरुलाई। सो हामीले बनाउने चाहिँ यस्तो वेबसाइट हो। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ ब्लग वेबसाइट हो। यो चाहिँ हाम्रो ब्लग पोस्टहरू हुन्। तल फुटर यस्तो छ। ब्लग सेक्सनमा जाउँ अब। सो ब्लग सेक्सन यस्तो छ। त्यसपछि अबाउट अस, त्यसपछि कन्ट्याक्ट, त्यसपछि गेस्ट पोस्ट। गेस्ट पोस्टमा चाहिँ अरू कोहीले पनि हाम्रो वेबसाइटमा पोस्टहरू लेख्न मन लाग्यो भने फ्रन्ट एन्डबाटै लेख्न मिल्छ, हाम्रो ड्यासबोर्डमा जानु पर्दैन। सो यो फिचर नि most of the professional blog वेबसाइटहरूमा हुन्छ। सो यो हाम्रो बनाउन लागेको ब्लग पोस्ट ब्लग वेबसाइटमा पनि मैले राखेको छु। सो ढिला नगरी हाम्रो ड्यासबोर्डतिर लागौँ। ड्यासबोर्डमा गइसकेका छौँ। अब हामीले चाहिँ यता एकचोटि यसलाई काटिदिउँ, खोलेर राखौँ हामीले लर्नडेमी। त्यसपछि चाहिँ हामी अब अस्ति नै फर्स्ट पेज बनाएका थियौँ। आज चाहिँ हामी अब अरू चिज कम्प्लिट गर्छौँ। फर्स्टमा हामी साइड बार बनाउँछौँ। सो साइड बार बनाउनको लागि विडजेट्समा जाऊँ। यसको साइड बार कस्तो छ त्यस्तै बनाउला हामीले। यो एउटा पोस्ट खोल्छु म। यता पनि यस्तै बनाउँछौँ, तर यस्ता चाहिँ छैन त्यस्तो। सो यो हामी चेन्ज गर्छौँ। यहाँ गइसकेको छ हाम्रो। यहाँ सर्च पहिले हामी यहाँ एउटा न्युज लेटर हाल्छौँ। रिसेन्ट कमेन्टलाई चाहिँ फालिदिउँ हामीले। र यहाँ यो मेलचिम्पको डिफल्ट साइड बारमा राखौँ। यो ठिक छ, यसलाई हटाइदिउँ। त्यसपछि हाम्रो यता क्याटेगोरी छ। सो क्याटेगोरी यहाँ छ, यसलाई पनि एड गरौँ। सो यहाँ क्याटेगोरिज यो ठिक छ, यसलाई सेभ गरिदिउँ। त्यसपछि रिफ्रेस गरेर हेरौँ हाम्रो वेबसाइट कस्तो देखिन्छ। र यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ, यो साइड बार राम्रो देखिएको छ। त्यसपछि हामी अब अर्कोतिर लाग्छौँ, यसलाई कस्टमाइज गरौँ। ब्लग पेज अलि राम्रो देखेको छैन, सो हामीले ब्लग पेजलाई चाहिँ एडिट गर्ने हो। आइसकेका छौँ। अब हामी टोपोग्राफीमा जान्छौँ। टोपोग्राफीमा गएर यहाँ जेनरलमा जाउँ। अहिले जेनरल सबै ठिक छ, यो ब्याक गरिदिउँ। बडीमा हामीले एडिट गर्छौँ। यो हाम्रो बडी अलि कलर अलि ठिक छैन, सो यसलाई चाहिँ म कलर चेन्ज गर्छु। यो ग्रे राम्रो देखेन, ब्ल्याक बनाउँछु म यसलाई। त्यसपछि फन्ट फ्यामिली पनि मोन्सेराट राखौँ। अब यसलाई यो ठिक छ, यो बडी फन्ट स्टाइल पनि चेन्ज गर्नु मिल्छ, हामीले सबै चिज यहाँ चेन्ज गर्नु मिल्छ।
म चाहिँ अहिले यत्तिकै राखेँ, तपाईँले आफ्नो निड अनुसारको राख्न सक्नुहुन्छ। त्यसपछि हामी अल हेडिङ्समा जाउँ। अल हेडिङमा फन्ट फ्यामिली पनि यसलाई मोन्सेराट राखौँ। सो अरू सब ठिक छ। यहाँ फन्ट वेट अलि चेन्ज गर्दा नि हुन्छ, हामीले सेमी बोल्ड जति बनाऊँ। कलर ठिक छ, सब ठिक छ। साइड बार विडजेट्सहरूमा जाऊँ अहिलेलाई। विडजेट्सको अब यो चाहिँ यो साइडको हो। विडजेटको फन्ट फ्यामिली पनि मोन्सेराट बनाऊ। त्यसपछि अरू सब ठिक छ। यसको चाहिँ यो हेडिङ हो, यो यसलाई चाहिँ हामी अलिक बोल्ड बनाउँछौँ। अहिले चाहिँ यहाँ चेन्जेस देखिएको छैन, तर हामीले रिफ्रेस गरेपछि चाहिँ देख्न सक्छौँ। यसलाई अहिले पब्लिस गरिदिउँ। पब्लिस गरिसकेपछि अब हामी ब्याक जान्छौँ। ब्लग पोस्टको टाइटल पनि चेन्ज गरौँ र यसलाई बोल्ड बनाइदिउँ। यो अरू सब ठिक छ। ब्याक जाउँ। त्यसपछि फुटर कपिराइट, यो तलको यो कालो देखेको छ, यसलाई चाहिँ हामी चेन्ज गर्छौँ। फुटर कपिराइट यहाँबाट चेन्ज गर्ने होइन, एकछिनपछि हामी सबै यो यहाँको पनि कालो देखेको छ, हेर्न सक्नुहुन्छ। यो फुटरको सबै टेक्स्टहरू कालो देखेको छ, हामीले बडीलाई ब्ल्याक बनाएको थियौँ यहाँ, त्यसैले। सो अब हामी चाहिँ यसलाई पब्लिस गर्छौँ अहिलेको लागि। अब यसलाई बनाउनको लागि यसलाई म सेलेक्ट गर्छु, राइट क्लिक गरेर इन्सपेक्ट गरिसकेपछि हामी यहाँ सेलेक्ट भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि यहाँ एड जस्तो आइकन हुन्छ, यहाँ क्लिक गर्नु होला र यहाँ गएर हामी कलर क्याप्सलकमा रहेछ, यो कलर व्हाइट बनाऊ। सो व्हाइट बनाएपछि यहाँ देख्न सक्नुहुन्छ सबै कलरहरू व्हाइट भइसकेको छ। यसलाई चाहिँ हामी कपी गर्छौँ। अब कपी गरेँ, यसलाई मैले काटिदिएँ। सो काटिदिइसकेपछि अब हामी यसको पनि ब्याक जाउँ। यहाँ कस्टम CSS/JavaScript लेखेको छ, यसलाई चाहिँ हामी यहाँ गएर पेस्ट गर्छौँ। पेस्ट गरिसकेपछि अब हाम्रो यहाँ उमा नि देखिन्छ। सो हामी पब्लिस गरिदिन्छौँ। अब हामी यता गएर हेरौँ। सो देख्न सक्नुहुन्छ हाम्रो यो व्हाइट भइसकेको छ। अब एउटा पोस्टमा क्लिक गर्छु म। यो सब ठिक छ, अब एडिट भइसकेको छ। त्यसपछि हामी फेरि यसमा कस्टमाइजमा जान्छौँ र यहाँ ब्लगमा जान्छौँ। ब्लगमा गइसकेपछि यहाँ सिङ्गल पोस्टमा जान्छौँ। सिङ्गल पोस्टमा गइसकेपछि अब हाम्रो यहाँ मोबाइल स्लाइड अर्डर यो ठिक छ, यो सब ठिक छ। यहाँ featured image in page header माथि जाउँ एकचोटि हामी। सो यो फिचर्ड इमेजलाई चाहिँ हामीले पेज हेडरमा राख्न सक्छौँ।
यसरी आउँछ हाम्रो। त्यसपछि यो सब ठिक छ। पेज हेडर टाइटल चाहिँ हामीले पोस्ट टाइटल राखौँ। यो ब्लग लेखेको छ, यसको सट्टा यहाँ पोस्टको टाइटल आउँछ। अब यहाँ पोजिसन टप सेन्टर राखेको छ, हाम्रो जे हामीलाई जस्तो मन लाग्यो त्यस्तै राख्न मिल्छ, यी चेन्ज हुन्छ यो। सो हाइट अब कतिको राख्ने, म चाहिँ यसलाई 500 जति बनाउँछु। त्यसपछि यो सेम सेम पिक्चर भयो, त्यसैले यसलाई चाहिँ डिलिट गरिदिउँ, अहिले चाहिँ नदेखाऊँ। सो यो आँखा जस्तो आई बटनमा क्लिक गर्नु होला र यो जान्छ। यो सब ठिक छ। अब यहाँ दुईटा टाइटल भइसके पनि म यो राख्न चाहन्छु, सो यतिकै राखिदिउँ। त्यसपछि यसलाई पब्लिस गरिदिनु होला। सो अब हामी चाहिँ अब अबाउट अस पेज बनाउँछौँ। सो यसको लागि हामी ड्यासबोर्डमा जाउँ। ड्यासबोर्डमा गइसकेपछि हाम्रो पेजेस, अल पेजेस पछि हामीले अबाउट अस पेज बनाउने हो। सो अबाउट असमा क्लिक गर्नु होला र एडिट विथ एलिमेन्टर। एलिमेन्टरबाट चाहिँ हामीले ड्र्याग एन्ड ड्रप गरेर वेबसाइट बनाउनु मिल्छ। मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ। सो एलिमेन्टरबाट हाम्रो यहाँ पहिल्यैदेखि आइसकेको छ। यो कन्टेन्टलाई हामी फालिदिउँ, अस्ति नै अपलोड गरेर आएको हो यो कन्टेन्टहरू चाहिँ। सो यो क्लियर भइसकेको छ, यसलाई काटिदिउँ। त्यसपछि हामीले बनाउनु चाहिँ यो यसको रिफरेन्स लिएर हो .ml वाला वेबसाइटको। सो यसको सरी अबाउट अस पेज हेरौँ। अबाउट अस पेज यस्तो छ, यो चाहिँ रेडिमेड टेम्प्लेट हो। सो म पनि त्यो अपलोड गर्छु। यहाँ प्लस आइकनमा जानु होला र सिङ्गल सेक्सन हो, सिङ्गल सेक्सन गर्नु होला फर्स्टवाला। त्यसपछि यहाँ गएर हामी एड गर्छौँ। त्यसपछि यहाँ जानु होला एड टेम्प्लेट। एड टेम्प्लेटमा गएर यहाँ प्रिमेड पेजेसहरू हुन्छ, हामीले चाहिँ त्यसलाई अपलोड गरेर एडिट मात्र गर्ने हो। सो यहाँ ब्लग भनेर सर्च गर्छु म, सरी अबाउट अस, अबाउट मात्र लेख्छु। सो यहाँ धेरै प्रो प्रो भर्जन लेखिएको छ, यो चाहिँ पेड हो, यो चाहिँ फ्री छ, मैले लगाएको चाहिँ यो हो। सो म इन्सर्ट गर्छु। अब यहाँ गेट स्टार्टेड क्लिक गर्नु होला। मेरो चाहिँ पहिलेदेखि कनेक्टेड छ, सो म यहाँ कनेक्ट मात्र गर्छु। तपाईँहरूले अकाउन्ट बनाएर यहाँ कनेक्ट गर्नु होला एलिमेन्टरमा। सो यहाँ हाम्रो वेबसाइटको टेम्प्लेट अपलोड भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ सेम टु सेम वेबसाइट आएको छ। सो यो सरी यो अबाउट अस यो ठिक छ, हामी चाहिँ यो कपी गर्छौँ। तपाईँहरूलाई जस्तो चाहिएको त्यस्तै राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ फेसबुक छ, अर्को चाहिँ हाम्रो ट्विटर छ, त्यसपछि अर्को हाम्रो युट्युब छ।
मैले फटाफट कपी गरेर पेस्ट गरेँ। तपाईहरुलाई चाहिए अनुसारको आफ्नो इन्ट्रो दिन सक्नुहुन्छ। यहाँ our story our content लेखेको छ, यसलाई पनि एडिट गरौँ। त्यसपछि यो सेक्सन म कपी गरेँ, यो पेस्ट भयो भने चाहिँ म फेरि एकचोटि गर्छु। यो भइसकेको रहेछ। सो त्यसपछि यहाँ तपाईँको भिडियो हाल्न सक्नुहुन्छ, जे जस्तो भिडियो छ। मैले चाहिँ यत्तिकै छोडिदिएको छु। सो यो तलको सेक्सन चाहिँ छैन, हामी चाहिँ फालिदिउँ यसलाई। यहाँ गएर क्रस गरिदिनु होला र अपडेटमा दबाउनु होला। त्यसपछि हामी अब अर्को पेजमा जान्छौँ। सो फेरि हाम्रो अबाउट अस भइसकेको छ हाम्रो। अब त्यसपछि हामी ड्यासबोर्डमा जान्छौँ। त्यसपछि हामीले कन्ट्याक्ट पेज बनाउने हो। अहिले चाहिँ हाम्रो कस्तो देख्यो भनेर देखाउँछु म। सो यो डट जी हामीले यसमै बनाइरहेको हो र यहाँ देख्न सक्नुहुन्छ अबाउट अस पेज पनि बनिसकेको छ। कन्ट्याक्ट पेज अब हामीले बनाउने हो। सो योमा चाहिँ अहिले केही नै कन्टेन्टहरू छैन। ड्यासबोर्डमा गइसकेपछि हामी अब पेजेसमा जान्छौँ र अल पेजेस। त्यसपछि हामीले कन्ट्याक्ट एडिट गर्ने हो। सो यहीँ छ कन्ट्याक्ट, एडिट विथ एलिमेन्टरले क्लिक गर्नुहोला र यहाँ फेरि आइसकेको छ यो पुरानो। त्यसपछि यो सेक्सन डिलिट गर्छौँ हामी। यसमा चाहिँ हामीले टेम्प्लेट हाल्ने होइन, सबै हामीले एडिट गर्ने हो ए टु जेड। सो यो सबै सेलेक्ट गरौँ र डिलिट गरौँ। त्यसपछि यो सेक्सन फालिदिउँ हामीले। हाम्रो दुईटा सेक्सनमा डिभाइड भएको छ, यहाँ देख्न सक्नुहुन्छ। सो म पनि दुईटा सेक्सन बनाउँछु। दुईटा सेक्सन बनिसकेको छ। सो यहाँ होममा जानु होला। होमपछि यहाँ हाम्रो कन्ट्याक्ट इन्फो यो हेडर छ, ल मैले यहाँ ड्रप गरेँ, कपी गरेर यसलाई पेस्ट गरेँ। अब यसलाई एडिट गरौँ। हेडर 1 बनाइदिउँ यसलाई, स्टाइल यसको कलर ब्ल्याक। मैले चाहिँ यहाँ फटाफट गरेँ। पहिलाको भिडियोमा चाहिँ मैले तपाईँलाई डिटेलमा सम्झाएको छु यो कहाँ के कसरी गर्ने हो, त्यही पनि तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। या यदि त्यो पुरानो भिडियो हेर्नु भएको छैन भने चाहिँ तपाईँ त्यहाँ गएर फुल हेरेर यता आउनुहोला। सो साइज यसलाई अलि बढाउँ, त्यति ठिक छ। त्यसपछि अरू सब ठिक छ। फन्ट फ्यामिली चाहिँ म पपलिङ्स बनाउँछु यसको। त्यसपछि यो कपी गरौँ, मैले त थोरै लेखेको छु, सो यसलाई नै हालिदिउँ। म यसलाई टेक्स्ट एडिटरबाट हाल्छु अहिले। सो यसलाई ड्र्याग गरेर मैले यहाँ ड्रप गरेँ, यसलाई लगेर यता पेस्ट गर्छु म। यहाँ गरिसकेपछि तपाईँहरूलाई अब चाहिए अनुसार एडिट गर्न सक्नुहुन्छ यो। अब यसलाई बोल्ड गराउनु छ भने यति मात्र सेलेक्ट गरेर यहाँ बोल्ड गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यसलाई सबैलाई बोल्ड छ अहिले, यत्तिकै छोडिदिएँ। यिनीहरूको कलर अलिक ठिक छैन, म ब्ल्याक बनाउँछु यसलाई, टेक्स्ट कलर ब्ल्याक।
यिनीहरूको लाइन हाइट पनि अलिक घटाउँ टोपोग्राफीमा गएर, साइज पनि बढाउँ। सो यति यति ठिक छ, 18 जति। अब यिनीहरूलाई प्याडिङ दिउँ, यो पुरै सेक्सनलाई प्याडिङ दिउँ पहिलोचोटि। यहाँ क्लिक गर्नु होला, एडभान्स, र यो लिङ्क हटाइदिनु। अहिले चाहिँ म जोड्छु, सबैतिर सेम राख्छु त्यसैले म 20 जति प्याडिङ दिन्छु र यसलाई अहिले लिङ्क हटाइदिउँ। अब टपमा चाहिँ म 35 प्याडिङ दिन्छु, 40 नै दिउँ, अरू सब ठिक छ, यो ठिक छ। अब यताको सेक्सनमा हाम्रो फर्म राख्ने हो, सो फर्म भनेर लेख्नु होला। कन्ट्याक्ट फर्म 7 भन्ने अघि हामीले प्लगइन हालेको थियौँ, त्यसकै रेडिमेड फर्म हो यो। यसलाई ड्र्याग गरेर यता ड्रप गर्नु होला। ड्रप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सिलेक्ट फर्म, कन्ट्याक्ट फर्म 1 मा क्लिक गर्नु। यो हाम्रो रेडिमेड फर्म आइसकेको छ। यो अर्को पनि आएको छ, हामीले चाहिँ अस्ति नै अपलोड गरेको त्यो पुरानो भिडियोमा। सो सेम फर्म आएको छ। त्यसपछि फर्मको टाइटल अहिले केही नराखौँ, यहाँ स्टाइलमा जाउँ र अनि यसलाई चाहिँ अलाइन सेन्टर गरिदिउँ। सब ठिक छ। यो बोल्ड बनाइदिउँ यसलाई। सो इनपुट टेक्स्ट एरिया यसमा जाउँ, त्यसपछि border style, border type solid, colour चाहिँ ब्ल्याक बनाइदिउँ। सो अहिले राम्रो देखेको छ। हाम्रो फर्म पनि रेडी भएको छ। यो बटन देख्नुहुन्छ, बटन चाहिँ हामीले यस्तो बनाउन खोजेको हो। सो बटनमा क्लिक गर्नु होला, यसलाई बन्द गरिदिउँ। सबमिट बटन छ यहाँ, यसलाई क्लिक गरौँ। त्यसपछि यसको अलाइन पनि सेन्टर गरिदिउँ। यसको विड्थ यहाँ सानो पर्सेन्ट बटन देख्नु भएको छ होला, यसलाई क्लिक गरौँ र यसलाई 100% बनाऊ। यसको ठिक छ, अब अरू सब ठिक छ। अब यसलाई बन्द गरिदिउँ। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ यहाँ किर्तिपुरको एउटा म्याप छ। सो तपाईहरुले अब तपाईको लोकेसन जहाँ हो त्यहीँको म्याप राख्न सक्नुहुन्छ। यहाँ म्याप भनेर सर्च गरौँ। यहाँ चाहिँ एउटा सेक्सन दिउँ, एड गरेर यो सिङ्गल सेक्सन हो, सो सिङ्गल सेक्सन राखौँ। यहाँ गएर फेरि म्याप भनेर सर्च गर्नु होला। यसलाई ड्र्याग गरेर यहाँ हामीले ड्रप गर्छौँ। अब यसको लोकेसन चाहिँ म अहिले फेरि किर्तिपुर नै राख्छु। एकैछिन वेट। सो म्यापलाई अलि ठुलो बनाऊ, यसलाई चाहिँ 10 होइन, यसलाई 20 जति राखिदिउँ। धेरै जुम भयो, अलिक घटाउँ, 15 जति राखेँ मैले। अब यो हाइट चाहिँ यो यति कति हाइटको राख्ने भनेर यसलाई चाहिँ म अलि धेरै बनाउँछु। यसलाई 100 जति राखौँ, 100 सानो भयो, 500 ठिक छ, 500 म 400 जति राख्छु। सो 400 जति ठिक छ। अब यसले यो पेज कम्प्लिट भइसकेको छ। अब यिनीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ अलि प्याडिङहरू नमिले जस्तो छ। सो यसमै क्लिक गर्छु म, कन्ट्याक्ट इन्फो, एडभान्स, प्याडिङ, अनि यसलाई चाहिँ म 10 दिन्छु र यसलाई पनि प्याडिङ म 10 दिन्छु। सो अलि राम्रो देखेको छ। यहाँ अब तपाईँले जस्तो मन लाग्यो त्यस्तै कस्टमाइज गर्न सक्नुहुन्छ। यसलाई अपडेट गरेर हेरौँ। अब अरू सब ठिक छ। यो हामीले चाहिँ यो यसलाई चाहिँ यता खाली ग्याप देख्न सक्नुहुन्छ, यो चाहिँ नराखौँ, यता खाली ग्याप छैन। सो म्यापमा जाउँ हामी, यसलाई क्लिक गर्नु होला। म्यापमा गइसकेपछि कन्टेन्ट यसमा क्लिक गर्नु होला, एडिट सेक्सन, यो स्ट्रेच सेक्सन अन गर्नुहोस्, बक्सलाई फुल विड्थ बनाउनु अनि कोलुम ग्यापलाई नो ग्याप गराउनु होला। सो अब हाम्रो फुल स्ट्रेच हुन्छ, यसलाई अपडेट गरिदिउँ, एकचोटि रिफ्रेस गरेर हेरौँ अब। र देख्न सक्नुहुन्छ हाम्रो कन्ट्याक्ट पेज पनि रेडी भइसकेको छ, अबाउट अस पेज पनि रेडी भइसकेको छ। र हामी अब फाइनल गेस्ट पोस्ट सेक्सनमा जान्छौँ। सो गाइज हाम्रो अब चाहिँ गेस्ट पोस्ट सेक्सनमा जाउँ। यसको लागि हामी ड्यासबोर्डमा जाउँ, एकचोटि गेस्ट पोस्ट सेक्सनमा क्लिक गरौँ, हामीले कस्तो बनाउन लागेको भनेर। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले एसएस प्रेस एनोनिमस पोस्ट, हामीले जो प्लगइन्सहरू इन्स्टल गरिसकेका थियौँ सुरुमा, सो यसमा क्लिक गर्नु होला। त्यसपछि जेनरल सेटिङ, अब यसमा चाहिँ हामीले गेस्ट पोस्ट छ हाम्रो टाइटल। सो यो पोस्ट स्ट्याटस चाहिँ ड्राफ्ट नै राख्नु होला। अब ड्राफ्ट राखेपछि चाहिँ हामीले अब अरूले जसले पाए त्यहीले जेपिटी कमेन्ट गर्न सक्छ, पोस्ट गर्न सक्छ। सो हामीले चाहिँ त्यसलाई फिल्टर गर्न सक्छौँ, हामीले चाहिए अनुसारको पोस्ट गर्न सक्छौँ। हामीले चाहिँ अप्रुभ गर्नुपर्छ यसको लागि चाहिँ। सो ड्राफ्ट नै राख्नु, पोस्ट फर्मेट स्ट्यान्डर्ड सब ठिक छ यसमा। तल गएर सेभ गर्नु होला। यो सेक्सनमा चाहिँ पोस्ट सबमिसन मेसेज चाहिँ अब कसैले पोस्ट सबमिट गरिसकेपछि के मेसेज पाउँछ भनेर यहाँ लेख्न सक्नुहुन्छ। सो मैले चाहिँ एकचोटि सिम्पल लेखिदिन्छु, thanks for your post, we will review your post and will make it live as soon as possible. ल यो लेख्दै मैले। सो यसलाई सेभ चेन्जेस गरौँ। त्यसपछि हामी फर्म सेटिङमा जाउँ। यो ठिक छ, यो एक्सपर्ट्सलाई छोडिदिनु र यो बाँकी चाहिँ टिक गरौँ सबैलाई, एक्सपर्ट। सो यहाँ ठिक छ। अब कुन क्याटेगोरीमा अटोमेटिक हुने हो भनेर हामी चाहिँ अनक्याटेगोराइज नै राखिदिउँ, पछि हामीले चेन्ज गर्न सक्छौँ। सो यसलाई सेभ गरिदिउँ। त्यसपछि क्याप्चा सेटिङ ठिक छ, क्याप्चा चाहिँ हामीले म्याथमेटिकल क्याप्चा नै राख्छौँ। यहाँ देख्न सक्नुहुन्छ 6 + 8 यो राखिदिउँ। र how to युजमा जाउँ, यो सर्ट कोड हामीले कपी गरौँ, कपी गरेर यसलाई सेभ गरिदिउँ। सेभ गरिसकेपछि हामी पेजेसमा जाउँ र अल पेजेस, त्यसपछि हाम्रो पेज गेस्ट पोस्ट हो। सो गेस्ट पोस्टमा जाउँ र यसलाई एडिट गर्नु होला। सो यसलाई हामीले यसको आएको छैन भने तपाईँको आरएन छ भने चाहिँ यहाँ एडमा जानु होला र यहाँ चाहिँ सर्ट कोड भनेर लेख्नुहोस्, यस्तो आउँछ। यसलाई क्लिक गरेर त्यो अहिलेको कपी गरेकोलाई पेस्ट गर्नु होला र अपडेट गरिदिउँ। अरू सबै ठिक छ यहाँ। सो अबाउट अस, हामी चाहिँ अब गेस्ट पोस्टमा जान्छौँ, कस्तो देखियो। सो देख्न सक्नुहुन्छ हाम्रो पोस्ट पेज रेडी भइसकेको छ। अब यहाँ चाहिँ साइड बार डिसेबल छ, यसको लागि चाहिँ हामी चाहिँ यहाँबाट अब साइड बार डिफल्ट राख्न पनि सक्छौँ, जे राख्न पनि सक्छौँ।
यहाँ साइडबाट चेन्ज गर्न सक्नुहुन्छ तपाईहरुले। मैले चाहिँ यतिकै राखिदिएँ। सो यसलाई अपडेट गरौँ। सो हाम्रो फाइनली रेडी भइसकेको छ ब्लग वेबसाइट। तपाईहरुले अब आफ्नो ब्लगहरू पोस्ट गरेर तपाईको जुन टाइपको ब्लग छ त्यस्तो सबै टाइपको गर्न सक्नुहुन्छ। सो फाइनली रेडी भइसकेको छ। तपाईहरुले अब मैले डिटेलमा सम्झाइदिएको छु कुन कहाँबाट चेन्ज गर्ने भनेर। यदि तपाईले केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, म रिप्लाई गरि नै हाल्नेछु।
नेक्स्ट भिडियोमा तपाईँहरूलाई।
तपाईँ के बनाउँछु भनेर चाहिँ अबदेखि म भन्दिनँ, म चाहिँ तपाईहरुले हिन्ट दिन्छु, तपाईहरुले चाहिँ गेस गर्नु होला। सो नेक्स्ट भिडियो चाहिँ म एप्सहरूको बारेमा बनाउँछु, स्पेसल एप्सहरू। अब कस्तो एप चाहिँ, कस्तो टाइपको एप चाहिँ भन्दिनँ। कस्तो टाइपको एप भन्दा चाहिँ अब एचबाट सुरु हुन्छ, अब त्यो टाइपको एपहरू हो। सो तपाईँ गेस गरेर भन्नु होला, तपाईँहरूले एकदम युजफुल एपहरू ल्याउनेछु मैले नेक्स्ट भिडियोमा। अनि यो वेबसाइट चाहिँ तपाईँहरू अब .ga छ, त्यसैले .ga चाहिँ यो गुगलको लागि अप्रुभ हुँदैन। सो अब मैले गुगल एडसेन्सको लागि अप्रुभ गर्नको लागि चाहिँ हामीलाई पेड डोमेन नै चाहिन्छ, गुगलले अप्रुभ गर्दैन यस्तो। त्यही माथि तपाईँहरूले अब आफ्नै पोस्टहरू लेख्नुपर्छ र मिनिमम पनि 15वटा जति पोस्टहरू लेख्नुपर्छ। क्राइटेरिया त छैन, तर तपाईँहरूले चाहिँ लेख्नुपर्छ 15वटा पोस्ट जति, अनि बल्ल अप्रुभ हुन्छ। म चाहिँ पछि तपाईँहरूलाई चाहिँ एडसेन्सबाट एड्स कसरी लिने भनेर अनि वेबसाइटमा कसरी अपलोड गर्ने भनेर पनि देखाउने छु। अहिलेको लागि चाहिँ हाम्रो यो फ्री चाहिँ गुगलले अप्रुभ गर्दैन। सो मैले चाहिँ अर्को एड नेटवर्क ल्याएको छु, एड्सटेरा भन्ने छ। यसले चाहिँ हामीलाई फ्रीमा एड्सहरू दिन्छ, जस्तो टाइपको नि एड्सहरू दिन्छ र जस्तो वेबसाइटमा नि अप्रुभ गर्छ, डोमेन किन्नै पर्छ भन्ने छैन। अनि पोस्टहरू पनि मिनिमम एउटा दुईवटा भए नि हुन्छ। सो एड्सटेराबाट एड हाल्न पनि सक्नुहुन्छ, या म पछि गुगल एडसेन्सबाटै एड कसरी हाल्ने भनेर सिकाउने छु। सो आजलाई यति नै। के अरे भिडियो राम्रो लागेकोमा लाइक गर्नु होला र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मैले चाहिँ यस्तै तपाईँहरूको लागि राम्रा राम्रा भिडियोहरू ल्याउने गर्छु। सो तपाईँहरूलाई कस्तो कन्टेन्ट हेर्न मन लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। मैले चाहिँ राम्रो त्यस्तै भिडियोहरू ल्याउने ट्राई गर्छु। अनि म चाहिँ अरू अरू भिडियोमा पनि एसइओ अप्टिमाइजेसन कसरी गर्ने, एसइओ भन्नाले चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन। अब तपाईँहरूले गुगलमा लेख्नुभयो भने यहाँ आउँछ तपाईँहरूको धेरै पोस्टहरू, धेरै, जस्तै म एसइओ भनेर सर्च गर्छु। सो यहाँ देख्न सक्नुहुन्छ धेरै गुगलले रिकमेन्ड गर्छ। सो यो सबैमा तपाईँहरूको पनि केही किवर्डहरू लेख्दाखेरि तपाईँको आओस् भन्ने कसरी बनाउने र एसइओ कसरी अप्टिमाइज गर्ने भनेर सिकाउने छु। सो पोस्टहरूलाई पनि एसइओ अप्टिमाइज र वेबसाइटलाई पनि गुगलमा कसरी सबमिट गर्ने, गुगल सर्च इन्जिनमा कसरी सबमिट गरेर भन्ने पनि भिडियोहरू ल्याउनेछु। सो तपाईँले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। कमेन्ट तपाईँहरूले केही प्रब्लम आएको छ या केही जान्नुभएको छैन, बुझ्नुभएको छैन भने कमेन्ट गरिदिनु होला र लाइक गरिदिनु होला। लाइक गरेपछि चाहिँ मलाई यस्तै यस्तै भिडियोहरू बनाउन मन लाग्छ। सो अनि तपाईँहरूको गेस पनि नेक्स्ट भिडियोमा के हुनेछ भनेर कमेन्ट गरिदिनु होला। धन्यवाद।